यो बागलुङको विशेष गरेर अहिले जैमिनी नगरपालिका वार्ड नम्बर 7 बाट अहिले हामी यो प्रत्यक्ष लाइभ कार्यक्रम उपस्थित भएका छौँ र हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रा यो नेपाल खबर डट कमका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र बागलुङ जिल्लाको जैमिनी नगरपालिका को अहिले दक्षिण भेगमा रहेको छु र म अहिले यहाँ मोटर बाटो उद्घाटन कार्यक्रम लगायत विभिन्न साङ्गीतिक, सांस्कृतिक तथा विभिन्न साहित्यिक कार्यक्रममा सहभागी छु। र तपाईँहरूलाई अहिले मैले यहाँ विशेष रूपमा अहिले यहाँको यो दृश्य देखाउन गइरहेको छु र अहिले झन्डै धेरै समयपछि अहिले विकासको ठुलो चरण पार गरिसकेको यो युगमा अहिले मोटर बाटो लगायत यहाँको विभिन्न किसिमका विकासका क्रियाकलाप सञ्चालन भएका छन् र हामीले यी नेपाल खबर डट कमबाट प्रत्यक्ष रूपमा यसलाई प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। र हामीसँग अहिले नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाका सभापति दिलश्रीजी हुनुहुन्छ, त्यस्तै राससा बागलुङ धौलागिरीका संयोजक राम अविरल, त्यस्तै गरी विभिन्न यो एरियाका धेरै महानुभावहरू अहिले उपस्थित भइसक्नु भएको छ भने अहिले तपाईँलाई म पञ्चे बाजा यो नौमती बाजाको प्रत्यक्ष प्रसारणतर्फ लिएर जान चाहन्छु र तपाईँहरूलाई यो विशेष रूपमा अहिले यो नेपालको नौमती बाजा एउटा छुट्टै पहिचानको रूपमा पनि विकास भएको छ। र म एकजना हाम्रो साथीसँग चाहिँ यहाँ कुराकानी गर्न गइरहेको छु। यहाँको नाम चाहिँ?
नमस्कार, मेरो नाम ध्रुव राणा।
जस्तै कि अहिले यहाँ अब विकासको एउटा लहर आएको छ गाउँमा, यो यहाँ मोटर बाटो आएको पहिलोचोटि हो?
यो हाम्रो आउनुपर्ने 3 वर्ष अगाडि आउनुपर्ने योजना हो कृषि सडक, तर विविध कारणवश आउन सकेको थिएन।
हजुर
यो अहिले 3 वर्षपछि आएको खुसियाली र हाम्रो यो गाउँमा एउटा नयाँ अवधारणा साहित्यिक सङ्गम, यसले भोलि बिहान विद्यार्थीहरूलाई पढ्ने वातावरण पनि सिर्जना गरोस् र युवाहरूलाई एकताको माध्यमबाट चाहिँ अगाडि लान सकोस् भन्ने तरिकाले आज यो कार्यक्रम आयोजना गरिएको।
हजुर। जस्तै कि यहाँ मोटर बाटो नबन्दा र बन्दामा के चाहिँ फरक आएको छ अहिले?
अब मोटर बाटो नबन्दा हामी खाद्यान्नदेखि हामी कुनै पनि कामका लागि कुनै अर्को गाउँमा जानुपर्ने, हाम्रो छिमेकी गाउँमा जानुपर्ने या अलि बिरामी पर्दा पनि धेरै समस्याहरू आउने गर्थ्यो। अहिले भने बाटो आइसकेपछि अहिले धेरै परिवर्तन भएको छ, धेरै खुसियाली छाएको छ र बिरामीहरू पर्दा पनि सजिलै यातायातको साधनबाट जाने अवस्था भएको छ।
यहाँ चाहिँ हाम्रो एकजना आमा पनि हुनुहुन्छ। आमा नमस्ते, तपाईँको नाम?
मेरो कलावती राणा।
जस्तै कि अहिले यहाँ चाहिँ गाउँमा बाटो आएको छ, कस्तो कस्तो महसुस गर्नुभएको छ अहिले बाटो, यहाँ बाटो आउँदा चाहिँ?
ए यहाँबाट आउँदा हामी खुसी छौँ। हाम्रो यो हामीले कति सङ्घर्ष गर्दा गर्दै हाम्रो यो तुन्जरी जहाँ तहीँ बाटोले सबै डाँडा काँडा सबै गाउँ छेडिसक्यो।
हजुर।
अहिले हाम्रो अब 5-6 वर्ष हुँदा बल्ल बल्ल।